प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक शिखर सम्मेलनमा सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा उनले समृद्ध नेपाल सुखी नेपालीको नारालाई प्राथमिकतामा राखेका छन्। ओलीले मुख्य अन्तर्वस्तु र संयुक्त राष्ट्रसंघको दिगो विकास लक्ष्यसँग नेपालले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा गहिरोसँग प्रतिध्वनित हुने बताएका छन्। थाइल्याण्डको बैंकक स्थित होटल साङ्ग्रिलामा सुरु भएको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलनमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समृद्धि, लचिलो र खुल्लापन जस्ता बिमस्टेक सम्मेलनका तीन आधार स्तम्भ दिगो विकास लक्ष्य र नेपालको राष्ट्रिय आकांक्षासँग गहिरो रूपमा प्रतिध्वनित हुने बताएका हुन्। प्रधानमन्त्री ओलीले आफ्नो दोस्रो कार्यकालमा राष्ट्रिय विकास र जनजीवन सुधारको नारा स्वरूप समृद्ध नेपाल सुखी नेपाली घोषणा गरेका थिए। 2074 सालको निर्वाचनपछि दोस्रो पटक प्रधानमन्त्री बनेपछि उनले यो नारा औपचारिक रूपमा अघि सारेका थिए। नेपालको तत्कालीन राजनीतिक स्थायित्व, संसदीय दुई तिहाईको बलियो सरकार र राष्ट्रिय आकांक्षाको सन्दर्भमा यो नारा एकदमै सान्दर्भिक ठहरिएको थियो। ओलीको यो नारा मूलतः संयुक्त राष्ट्रसंघको दिगो विकास लक्ष्यसँग सिंगो राष्ट्रको सपना जोड्ने प्रयास थियो। यो नाराले दुई प्रमुख आयामलाई समेट्छ। समृद्ध नेपाल भन्नाले पूर्वाधार, ऊर्जा, व्यापार, पर्यटन र उत्पादनको विकास मार्फत आर्थिक प्रगति हासिल गर्ने लक्ष्य हो। अनि सुखी नेपाली भनेको जनताको जीवनस्तर उकास्ने, रोजगारी सृजना गर्ने, स्वास्थ्य, शिक्षा, खानेपानी, बसोबास र सामाजिक सुरक्षामा आम जनतालाई सहजता दिलाउने कुरा हो। तर यो नारालाई व्यवहारमा उतार्न के काम भयो त भन्ने गहन प्रश्न हो। ओली सरकारले उक्त नारालाई व्यवहारमा उतार्न केही रणनीतिक योजना भने अघि सारेको देखिन्छ। पूर्वाधार विकासमा एक प्रदेश एक विशेष परियोजना, पूर्व पश्चिम रेल, सडकमा सुरुङ मार्ग, जलविद्युत उत्पादन र नेपाल चीन रेलवे जडान जस्ता ठूला योजनाहरू अघि बढाइए। ऊर्जा क्षेत्रमा लोडसेडिङ अन्त्य भएको उल्लेखनीय उपलब्धि यसमा समेटियो, जसलाई उनीहरूको सफलताको रूपमा प्रस्तुत गरिन्छ। त्यसैगरी आयात प्रतिस्थापन र निर्यात वृद्धिको नीतिगत र दार्शनिक प्रारम्भ गरिएको थियो। तर यस्ता महत्वाकांक्षी योजनाहरूको कार्यान्वयन भने भौतिक भन्दा पनि राजनैतिक पूर्वाधारको अस्थिरताका कारण नै पूर्ण कमजोर देखिएको छ। संघीयता कार्यान्वयन, बेरोजगारी न्यूनीकरण, भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन जस्ता क्षेत्रमा अपेक्षित सुधार आउन सकेन, जसका कारण ओलीको प्रधानमन्त्रीको चौथो कार्यकालमा आएर पनि नाराको प्रभावकारिता जनताले जीवनमा महसुस गर्न सकेका छैनन्। कोभिड-19 महामारीको कारणले सुखी नेपालीको तर्फ उन्मुख प्रयासहरू झनै दबिए। स्वास्थ्य प्रणालीको कमजोरी, असमानता र शासकीय क्षमताको सीमितताले नाराको यथार्थलाई प्रभावित बनायो। प्रधानमन्त्री ओलीले चौथो पटक प्रधानमन्त्री भएपछि पुनः समृद्ध नेपाल सुखी नेपाली नारालाई नै दिगो विकास लक्ष्यसँग जोडेर बिमस्टेक सम्मेलन जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रस्तुत गरेका छन्। तर यो नाराले पुनः जनतामा विश्वास निर्माण गर्न राजनैतिक इच्छा शक्ति, पारदर्शिता र प्रभावकारी कार्यान्वयन संयन्त्रको खाँचो देखिएको छ। समृद्ध नेपाल सुखी नेपाली नारा केपी ओलीको सबैभन्दा चर्चित र राष्ट्रिय अभियान बन्न सक्ने दृष्टिकोण थियो। तर यसको दीर्घकालीन प्रभावका लागि भाषण होइन, योजनाको सन्तुलित कार्यान्वयन, समावेशिता र जनताको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने नतिजा आवश्यक छ। अन्यथा यो पनि अन्य नेताहरूको जनता झुक्याउने नारा जस्तै घोषणामा सीमित हुने खतरा अधिक देखिन्छ। यस्तै प्रधानमन्त्री ओलीले बिमस्टेकले परिवर्तनशील समयलाई मात्र नभई हाम्रो क्षेत्रीय सहयोगलाई पुनः जीवित गर्ने अवसरलाई सदुपयोग गर्नुपर्नेमा पनि जोड दिएका छन्। प्रधानमन्त्री ओलीले हाम्रो सम्भावनालाई उजागर गर्न र हामीसँग भएका स्रोत साधनलाई पुँजीकृत गर्न एकीकृत प्रयास आवश्यक रहेको बताए। उनले यस क्षेत्रका अर्थतन्त्रहरू समान छैनन् भन्ने कुरा स्वीकार गर्दै विशेष आवश्यकता भएका सदस्य राष्ट्रलाई सक्षम बनाउन प्राथमिकताका साथ सहयोग गर्न पनि आग्रह गरे। जलवायु परिवर्तनले सम्पूर्ण मानव जातिको अस्तित्वमा संकट सृजना गरेको उल्लेख गर्दै उनले यहाँका हिमालयहरू एसियाका लागि पानीका स्रोत भएको बताए। यहाँका पहाडले विश्वव्यापी तापक्रम घटाउने काममा योगदान पुर्याइरहेका छन्, तर हाम्रो तर्फबाट भएको न्यून कार्बन उत्सर्जनका बावजुद पनि तिनीहरूले असमान आक्रमणको सामना गर्नु परिरहेको छ। यसको प्रभाव पहाडहरूमा मात्र नभई तल्लो तराई र तटीय क्षेत्रहरूमा पनि फैलिएको छ, प्रधानमन्त्री ओलीले बताएका छन्। पहाडहरूको दुर्दशा र पहाड महासागर बीचको सम्बन्धलाई उजागर गर्न नेपालको आगामी मे महिनामा सगरमाथा संवादको पहिलो संस्करण आयोजना गर्न लागेको समेत उनले जानकारी दिए। उनले बिमस्टेकले दुई गतिशील क्षेत्रहरू दक्षिण एसिया र दक्षिण पूर्वी एसिया बीचको अद्वितीय सहकार्यको उदाहरण दिने भएकाले साझा र एकीकृत प्रयासमा हातेमालो गर्न आग्रह गरे। शिखर सम्मेलनमा बिमस्टेक म्यारिटाइम ट्रान्सपोर्ट कर्पोरेसनमा हस्ताक्षर भएको छ। शिखर सम्मेलनमा थाइल्याण्ड, बंगलादेश, भुटान, भारत, म्यानमार र श्रीलङ्काका प्रधानमन्त्री, प्रतिनिधि मण्डलका नेताहरूले सम्बोधन गरेका थिए।